भर्खरै मात्रै हामीले यो देशमा, देशले, सरकारले, अब हामी सम्पूर्ण नेपालीहरूले एउटा दौड पुरा गरेका छौँ। अनि त्यो दौड पुरा नहुन सक्ने अवस्थाहरू थियो, थुप्रै चुनौतीहरू थियो। अब हामी साधारण जनतालाई सबै कुरा त थाहा छैन, तर पनि त्यो चुनौतीपूर्ण समय थियो। एउटा सङ्क्रमणबाट अर्को नयाँ चरणमा प्रवेश गर्दै गर्दाको त्यो समयमा जिम्मेवारी लिनेलाई पनि चुनौतीपूर्ण थियो अनि त्यो पुरा गर्न एकदमै गाह्रो अवस्था थियो। त्यस कारणले गर्दाखेरि मानौँ या नमानौँ, हामी सहमत हौँ या नहौँ, हाम्रो देशले, हाम्रो सरकारले एउटा दौड पुरा गरेको छ। अनि जसले जिम्मेवारी पाएको थियो उसले त्यो जिम्मेवारी पुरा गरेको छ र हामीले निकास पाएका छौँ। अनि जसले जिम्मेवारी पुरा गरेको छ अनि उसले आफ्नो दौड पुरा गरेको छ। यस बिचमा थुप्रै प्रतिस्पर्धाहरू भए। प्रतिस्पर्धामा उत्रिनेहरू राम्रो नराम्रो, कोहीले हारे कोहीले जिते। जित्नेहरूको जित पुरा भएको छैन। एउटा प्रभुको दासको हैसियतले जित्नेहरूलाई म भन्छु, तपाईँहरूको जित पुरा भएको छैन। बरु हार्नेहरू हारेको कारणले गर्दाखेरि घरमा गएर मजाले सुतिसक्यो होला, आनन्दले निदाइसक्यो होला, तर जित्नेहरूको निद हराम भएको छ अब। किन भन्दाखेरि अगाडिको चुनौती त्यति सजिलो छैन। यस कारणले गर्दाखेरि यस सम्बन्धमा हामीले वचनबाट हामी विश्वासीहरूले कसरी विचार गर्नुपर्छ भन्ने कुरा आज हामी मनन गर्नेछौँ। जित्नेले अझै पनि जित्न बाँकी धेरै कुराहरू छन् भने हार्नेले सम्पूर्ण कुरा हारेको छैन, जित्न बाँकी अझै थुप्रै छन्। जित्नेले पनि जित्न बाँकी छ, हार्नेले पनि अझ धेरै ठुलो जित हासिल गर्न बाँकी छ। अनि यस कारणले गर्दाखेरि यस परिप्रेक्ष्यमा आजको दिन हामी हिब्रूको पत्रबाट वचन मनन गर्नेछौँ। हामी विश्वासीहरूले यस सन्दर्भमा, यस परिप्रेक्ष्यमा कसरी विचार गर्नुपर्छ त, अनि हाम्रो आफ्नै दौड चाहिँ कसरी पुरा गर्नुपर्छ, यो हाम्रो दौड के हो भन्ने बारेमा हिब्रु 12 अध्यायको यो 1 पददेखि हामी 13 पदको खण्डबाट केही कुराहरू हामी मनन गर्नेछौँ, सिक्नेछौँ र हाम्रो अगाडि भएको सङ्घर्ष, दौड कसरी पुरा गर्नुपर्ने यस सम्बन्धमा हामी मनन गर्नेछौँ। यसकारण हामी मण्डली परिवार सबैको लागि म पढ्नेछु। यसरी लेखिएको छ, यसकारण यत्तिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ। हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यत्तिका विवादहरू सहनुहुनेलाई विचार गर र शिथिल नहो अनि हरेस नखाओ। पापको विरुद्धमा तिमीहरूले गरेका सङ्घर्षमा रगत बगाउनु पर्ने अवस्थासम्म तिमीहरू पुगेका छैनौ। के तिमीहरूले अर्तीका ती वचनहरू भुलेका छौ जसले तिमीहरूलाई पुत्रहरू भनी सम्बोधन गरेको छ? हे मेरो पुत्र, परमप्रभुको ताडनालाई हलुका नसम्झ, उहाँबाटको दण्डमा हरेस नखाऊ, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना पनि दिनुहुन्छ र आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ। परमेश्वरले तिमीहरूसँग छोरालाई झैँ व्यवहार गर्नुहुन्छ, किनकि बाबुले ताडना नदिएको कुन चाहिँ छोरा हुन्छ र? तर यदि सबैजना सहभागी भएको त्यो ताडना तिमीहरूले पाएका छैनौ भने त तिमीहरू आफ्ना बाबुका खास छोराहरू होइनौ, तर व्यभिचारमा जन्मेका छोराहरू हौ। यसबाहेक हामीलाई ताडना दिने हाम्रा शारीरिक बुवा थिए र हामीले तिनको आदर गर्यौँ। के झन बढी हाम्रा आत्माका पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र? किनकि तिनीहरूले असल ठाने बमोजिम केही दिन हामीलाई ताडना दिए, तर हामी उहाँका पवित्रताको सहभागी हुन सकौँ भनेर हाम्रो फाइदाको निम्ति उहाँले ताडना दिनुहुन्छ। सबै ताडना सुरुमा सुखद हुँदैन, तर दुःखदायी हुन्छ। तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। यसकारण लत्रेका हातहरू उठाओ र दुर्बल घुँडाहरू बलिया बनाओ। तिमीहरू हिँड्ने बाटो सोझो बनाओ, ताकि लङ्गडो गोडा नखुस्कोस् तर निको होस्। आमेन। परमेश्वरले यस वचन पढाएर सुनाइमा हामीलाई प्रशस्त गरी आशिष दिनुभएको होस्। हामीले यो 12 अध्याय सुरु गर्दाखेरि यो यसकारण भनेर यो सुरु गरिएको छ। अनि यसको अर्थ यो हो कि योभन्दा अगाडि विश्वासका वीरहरूको दुःख कष्ट र उनीहरूले पाएको विजयको बारेमा त्यहाँ उल्लेख गरिएको छ। उनीहरूले कसरी आफ्नो विश्वासको दौड दौडेका थिए र त्यस दौड दौडिने क्रममा कति दुःख झेलेका थिए, कति दुःख पाएका थिए र आफूले भौतिक आँखाले नदेखे तापनि विश्वासको आँखाले देखेको परमेश्वरले देखाउनु भएको त्यो लक्ष्य पुरा गर्नको लागि उनीहरूले आफ्नो जीवन समर्पण गरेका थिए। अनि यहाँ विश्वासका वीरहरूको विश्वास, उनीहरू विश्वासद्वारा जिएका थिए। विश्वासद्वारा जिएको कारणले गर्दाखेरि संसारमा गर्नुपर्ने सङ्घर्षका कुराहरूमा उनीहरू स्थिर रहेका थिए र उनीहरूले प्राप्त गर्नुपर्ने कुरा के हो र प्राप्त गर्ने कुरा चाहिँ कस्तो हुन्छ र यसले ल्याउने नतिजा कस्तो हुन्छ भन्ने कुरा प्राप्त गर्नुभन्दा अगाडि नै उनीहरूले देखिसकेका थिए। यस कारणले गर्दाखेरि ती विश्वासका वीरहरूको साक्षीलाई हेरेर, ती विश्वासका वीरहरूलाई हेरेर यहाँ यस कारणले गर्दाखेरि भनेको छ, यस कारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौडौँ। यसकारण आजको वचनको शीर्षक छ हाम्रो सामु राखिदिएको दौड। अनि यो वचनको मुख्य चारवटा खण्डहरू छन्। पहिलो खण्डमा हामीले 1 पददेखि यो 3 पदसम्मको खण्डमा हामी हेर्ने हो भने हाम्रो सामु राखिदिएको दौडको बारेमा त्यहाँ लेखिएको छ। अनि 4 पददेखि हामी यो 6 पदको खण्डलाई हामीले राम्रोसँग हेर्ने हो भने त्यो विश्वासको दौडमा हामीले गर्नुपर्ने सङ्घर्षको बारेमा त्यहाँ लेखिएको छ। तेस्रो कुरा 7 पददेखि 11 पदसम्म त्यो विश्वासको दौड पुरा गर्नको लागि भोग्नुपर्ने ताडना र अनुशासनको बारेमा त्यहाँ लेखिएको छ भने त्यसपछि अन्तिममा उत्साह दिएर 12 र 13 पदमा हामीले गर्नुपर्ने साहसको बारेमा लेखिएको छ। समग्रमा भन्ने हो भने आजको वचन यो चारवटा बुँदाहरूमा, चारवटा कुराहरूमा केन्द्रित छ। पहिलो कुरा हाम्रो सामु राखिदिएको दौड, दोस्रो कुरा हामीले गर्नुपर्ने सङ्घर्ष, तेस्रो कुरा हामीले भोग्नुपर्ने ताडना, चौथो कुरा हामीले गर्नुपर्ने साहस। यो चारवटा विषयमा आजको वचन हामी मनन गर्नेछौँ। यस कारणले गर्दाखेरि अब पहिलो खण्डमा हामीले यहाँ हेर्ने हो भने दौड पुरा गर्न सजिलो छैन, हाम्रो अगाडि राखिदिएको लक्ष्य पुरा गर्न सजिलो छैन। आत्मिक जीवनमा पनि हामी जस्तो हुन्छु भन्छौँ त्यस्तो हुन सजिलो छैन। पावल आफै पनि रोमीको पत्रमा उसले उल्लेख गरेको अनुसार आत्मिकी जीवन जिउनको लागि धेरै सङ्घर्ष गर्नु परेको कुरा छ। उसले भन्छ, म जे गर्छु भन्छु त्यो गर्न सक्दिनँ, म जे गर्दिनँ भन्छु त्यो चाहिँ गरिहाल्छु। हाय म कस्तो मानिस भनेर उसले त्यो सङ्घर्षमा हाय गरेको कुराहरू, सङ्घर्षमा उसले कतिपटक सुस्केर हालेको कुराहरू, कतिपटक त अब पुग्यो, अब भयो, अब यो गर्न सक्दिनँ, त्यो लेभलसम्मको कष्ट दुःखमा पुगेको कुराहरू त्यहाँ राखिएको कुराहरू छ। तर यहाँ हिब्रूको पत्र लेखकले पनि त्यही कुरालाई देखाइराखेको छ। यत्तिका साक्ष्यहरू हुँदा हुँदै पनि, यत्तिका हाम्रा अग्रजहरू जसले दुःख कष्टका साथ हामीलाई यहाँसम्म हुर्काउनु बढाउनु भयो, यहाँसम्म ल्याउनु भयो, हामीलाई बाटो देखाउनु भयो, अनि उहाँहरूले पनि सजिलै यहाँसम्म आइपुग्नु भएको होइन। अनि उहाँहरू नै हाम्रो वरिपरि भएका साक्षीका बादलहरू हुन्। उहाँहरू हाम्रो हिरोहरू हुनुहुन्छ, उहाँहरू हाम्रो वीरहरू हुनुहुन्छ। अनि उहाँहरूलाई हेरेर अब हामीले पुरा गर्नुपर्ने दौड हाम्रो सामु छ। तर यो मुखले भन्न जति सजिलो छ, व्यवहारिक जीवनमा जब समय, परिस्थिति र वास्तविकताको सामना गर्नु पर्दाखेरि हामीलाई त्यति सजिलो भने हुने छैन। तर सजिलो नहुने भएको कारणले गर्दाखेरि यहाँ विचार गर्नुपर्ने कुराहरू के छ भन्दाखेरि हामी विश्वासको दौडमा छौँ। यो विश्वासको दौड एक छिनको 100 मिटरको, 400 मिटरको त्यो दौड होइन। यो एउटा ठुलो म्याराथन दौड हो। अझै जीवनसँग तुलना गर्ने हो भने त्यो म्याराथन दौडहरूको एउटा श्रृङ्खला हो जीवन। विश्वासको जीवन म्याराथन दौडहरूको पनि एउटा श्रृङ्खला हो। एउटा म्याराथन सकिन्छ, अर्को म्याराथन आउँछ, एउटा म्याराथन सकिन्छ, अर्को म्याराथन आउँछ। विश्वासको दौड धेरै लामो छ। त्यसको लागि हामीले आफ्नो जीवन अर्पण गर्नुपर्ने कुरा छ। तर त्यो जीवन अर्पण गर्दा गर्दै पनि किसिम किसिमका बोझाहरू हाम्रो जीवनमा छन्, किसिम किसिमका हामीलाई अल्झाउने पापहरू छन्। धैर्य बिना यो दौड हामी पुरा गर्न सक्दैनौँ। धैर्य नगर्नेले, सहन नसक्नेले त्यो दौड पुरा गर्न सक्दैनौँ। हिजो हामी अगुवाहरूको, पास्टर अगुवाहरूको सङ्गति थियो। त्यो सङ्गतिमा प्रकाश पास्टर बाले भन्दै हुनुहुन्थ्यो, यति गाह्रो छ यो दौड भन्ने थाहा पाएको भए हामी दौडमा भाग नै लिने थिएनौँ भन्दै हुनुहुन्थ्यो। यो दौड यति गाह्रो छ भन्ने कुरा थाहा भएको भए भाग लिने थिएनौँ, तर थाहा नहुँदै परमेश्वरले पक्रिनु भयो, हामीलाई दौडिन लगाउनु भयो। त्यस कारणले गर्दाखेरि आजको दिनसम्म उहाँको अनुग्रहमा यसरी नै सङ्घर्ष गरिराखेका छौँ। त्यो भने जस्तै नै हामी कहाँसम्म दौडिनु पर्ने हो, कतिसम्म कुद्नु पर्ने हो, कहाँसम्म पुग्नु पर्ने हो भन्ने कुरा यो भौतिक आँखाले अहिले हामी देख्न सकिराखेको छैन। अगाडिको दिनहरू त्यति निश्चित छैन। अगाडिको दिनहरू हामीले दौड पुरा गरे तापनि इनाम पाउँछु नै भन्ने कुराको ग्यारेन्टी नहुँदा नहुँदै पनि विश्वासको आँखाले हामी अगाडि बढ्नुपर्ने कुरा छ। र थुप्रै कुराहरू यहाँ बोझाहरू छन्। ती बोझाहरूको कुराकानी गर्नु पर्दाखेरि हाम्रो शारीरिक बोझाहरू छन्, आत्मिक बोझाहरू छन्, शारीरिक परीक्षाका कुराहरू छन्। तपाईँहरूले खेलाडीहरूलाई राम्रोसँग निहाल्नु भएको छ होला, विशेष गरी दौडमा दौडिने खेलाडीहरू अनि फुटबल खेल्ने खेलाडीहरू, कुद्नुपर्ने खेलकुदका खेलाडीहरूलाई तपाईँले हेर्नुहुन्छ भने उनीहरूको जिउ यति सलक्क परेको हुन्छ होइन, छिट्टो छरितो। अनि उनीहरूले मन लाग्यो भन्दैमा जथाभावी खान पनि मिल्दैन, मन लाग्यो भन्दैमा जथाभावी बोल्न पनि मिल्दैन, मन लाग्यो भन्दैमा जथाभावी लाउन पनि मिल्दैन। विशेष गरी दौडिने समयको तयारी गर्दै गर्दाखेरि आफ्नो शरीरमा भएका अनेक कुराहरूलाई बिस्तारै बिस्तारै उनीहरूले घटाउँदै जानुपर्छ। अनावश्यक शरीरका बोझहरूलाई घटाउँदै घटाउँदै जानुपर्छ। त्यसकारण तपाईँहरूले खेलाडीहरूलाई हामीले राम्रोसँग निहाल्दै र हेर्दाखेरि छिट्टो छरितो हुन्छ, किनकि त्यहाँ हरेक डिपार्टले सरसल्लाह दिएको हुन्छ, डाइटिसियनले सल्लाह दिएको हुन्छ, डक्टरले सल्लाह दिएको हुन्छ, थेरापिस्टले सल्लाह दिएको हुन्छ र सबैको समग्रमा एकजना अगाडि देखिने हो अनि ऊ अगाडि दौडिने हो। त्यस कारणले गर्दाखेरि उसले हटाउनु पर्ने बोझहरूमा आफ्नो शारीरिक बोझहरू, आफ्नो मानसिक बोझहरू, आत्मिकी बोझहरू किसिम किसिमको छ। त्यो बोझहरूलाई हटाएर अनि पापलाई पन्छाएर, पाप भन्ने कुराहरू हर घडी हर समय हाम्रो वरिपरि नै हुन्छन् अनि ती कुराहरू पन्छाउँछौँ, पन्छाएर अगाडि बढ्नुपर्ने हुन्छ। र जति वेगमा हामी कुद्न कोसिस गर्छौँ त्यति नै वेगमा विपरीत दिशाबाट त्यो प्रेसरहरू हुन्छ। यो कति हामी न्युटनको थर्ड ल पढेकोहरूलाई थाहा छ होइन। त्यस कारणले गर्दाखेरि आत्मिकी यो यात्रामा, विश्वासको दौडमा ती बोझहरू हामीले पत्ता लगाउनु पर्नेछ। हाम्रो जीवनमा भएका बोझहरू के के बोझहरू छन्? तपाईँको व्यक्तिगत जीवनमा भएको बोझ के हो? हामीले हाम्रो व्यक्तिगत जीवनमा सङ्घर्ष गरिरहेको पापको कुराहरू के हो? येशू ख्रीष्टको परीक्षाको बारेमा पनि वचनहरू मनन गरिराखेको थिएँ। त्यहाँ मनन गर्ने बेलामा प्रभु येशू 40 दिनको उपवास बस्नुभएको थियो। उपवास बस्नु भनेको प्रभुसँग रहनु हो र प्रभुसँग रहनको लागि कति कुराहरू खाना छोडेर, अन्न पानी छोडेर बस्ने कुराहरू हुन्छ। अनि तपाईँ हाम्रो अनुभव के छ भन्दाखेरि जुन दिन हामी आज नखाने, आज खाना नखाने भनेर हामी सोच्छौँ, त्यही दिन धेरै भोक लाग्छ। जे कुरा त्याग्छु भन्छौँ त्यो कुराको अझ तृष्णा बढी हुन्छ, किनकि विपरीत शक्तिले यति यति तरिकाले हामीलाई परीक्षामा पार्दछ कि जे कुरा हेर्दिनँ भन्छु त्यही कुरा फेरि फेरि फर्केर हेर्न मन लाग्छ। त्यस कारणले गर्दाखेरि त्यो तयारी गर्नुपर्ने कुराहरू छ। र सबैभन्दा पहिलो कुरा हामीले बोझको रूपमा र हामीलाई अल्झाउने पापको रूपमा हाम्रो यो शरीरको सङ्घर्ष, शरीरसँगको सङ्घर्ष, त्यो कुराहरूलाई हटाउनु पर्ने कुराहरू छ। त्यसको लागि हामीले गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो लक्ष्य उद्देश्य निर्धारण गर्नुपर्छ र हाम्रो आँखा सिधा हाम्रो लक्ष्यतिर राख्नुपर्ने कुराहरू छ। यसकारण यहाँ भनिराखेको छ, विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएको दौडलाई, राखिदिएको आनन्दको निम्ति अपमानलाई के जस्तो नठानी। यस क्रममा हामी अहिले भर्खरै सकिएको चुनावको सन्दर्भमा हामीले कुराकानी गर्ने हो भने थुप्रैजना उम्मेदवारहरूले कतिजनाले जिते, कतिजनाले हारे। त्यस बिचमा हामी पनि यस देशको नागरिक भएको कारणले गर्दाखेरि हामी पनि त्यसमा सहभागी हुनुपर्ने बाध्यता थियो, सहभागी हुनुपर्छ। तर कतिपटक हामी यो बाढी आउँदाखेरि, यो सुनामी आउँदाखेरि हामी दोषी पनि निर्दोषी पनि सबै किसिमको मानिसहरूलाई त्यसले बगाएको छ। नचाहेर पनि चाहेर पनि त्यसमा बग्नुपर्ने अवस्था थियो। तर विश्वासी भएको कारणले गर्दाखेरि हामीले याद गर्नुपर्ने कुरा, कुनै पनि कुरामा मिसिन जानुभन्दा अगाडि हामी को हौँ भन्ने कुरा विचार गरेर हामी त्यसमा सहभागी हुनुपर्ने कुरा छ। र त्यसमा सहभागी हुँदाखेरि हामीले ख्रीष्ट येशूलाई हेर्नुपर्ने कुराहरू छ। अनि ख्रीष्ट येशूको नाउँ बोक्न त्यति सजिलो छैन, ख्रीष्ट येशूको नाउँमा हिँड्न त्यति सजिलो छैन। ख्रीष्ट येशूको नाउँ बोक्दाखेरि हामीलाई कष्ट हुन्छ, ख्रीष्ट येशूको नाउँ बोक्दाखेरि हामीलाई अपमान हुन्छ। दोषी नै ठहरिनु पर्दैन, दोषी नै हुनु पर्दैन, कसैलाई आरोप लगाइदिए पुग्छ। यसकारण हाम्रो अगाडिको दौड चाहिँ के हो भन्दाखेरि हाम्रो विश्वासलाई हामीले कायम राख्नुपर्छ। अनि त्यो विश्वासलाई हामीले स्थिर राख्नुपर्ने कुराहरू छ। यस अन्तर्गत थुप्रै किसिमको सङ्घर्षहरू हामीले गर्नुपर्ने हुन्छ। हाम्रो व्यक्तिगत पापको कुरा पनि होला, कतिपटक आफैले पाप नगरे तापनि अरूको पापले पनि हामीलाई अप्ठ्यारोमा पार्न सक्छ। यसकारण हाम्रो अगाडि राखिदिएको दौड के हो, हाम्रो लक्ष्य उद्देश्य के हो? हाम्रो लक्ष्य उद्देश्य ख्रीष्ट येशू हुनुहुन्छ। हाम्रो ख्रीष्ट येशू भन्नु नै के हो भन्दाखेरि न्याय, प्रेम र धार्मिकता हो। अहिले हामीले कतिजनालाई कसरी भोट दियौँ हामीलाई थाहा छैन, यो व्यक्तिगत कुरा हो। तर हामीले ख्रीष्ट येशूलाई विचार गरेर भोट हालेका छौँ भने हामीले न्यायको लागि भोट हालेको हो, हामीले प्रेमको लागि भोट हालेको हो, हामीले धार्मिकताको लागि भोट हालेको हो। हामी कतिजना जित्यौँ कतिजना हार्यौँ त्यो थाहा छैन, तर जो हारे पनि जो जिते पनि अब सबैजना एकै धारमा एउटै लक्ष्यमा हामी विश्वासीहरू अगाडि बढ्नुपर्नेछ। गएको दिनको कुराहरूलाई अब बिर्सेर, गएको दिनमा कतिजनालाई प्रत्यक्ष हामीले समर्थन गऱ्यौँ होला, कतिजनाको विरोध गऱ्यौँ होला, कति कुराहरू पोस्ट गऱ्यौँ होला। अब त्यो दिन बितिसकेको छ, अब नयाँ दिन आइसकेको छ। त्यो नयाँ दिन आइसकेको कारणले गर्दाखेरि अब विगतको गल्तीलाई, विगतको भुललाई सुधार गरेर हामी अगाडि राखिदिएको दौड अब एक भएर हामी अगाडि बढ्नुपर्छ। यसकारण हामीले अगाडि बढ्नको लागि यहाँ दुई तिनवटा कुराहरू विचार गर्नुपर्छ। हामीले यो 3 पदमा पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू, हामीले पनि विवादहरू सामना गऱ्यौँ, त्यो कुरा विचार गरेर अनि कतिजनाले हामीलाई आलोचना गर्यो होला, शिथिल नभइकन हरेस नखाइकन अगाडि बढ्नुपर्ने खाँचो छ। यसकारण सबभन्दा पहिलो कुरा हाम्रो अगाडि राखिदिएको दौड के हो त्यो निर्धारित गरेर फेरि एकपटक आँखा दायाँ बायाँ नराखिकन हाम्रो लक्ष्यमा हाम्रो आँखा राखौँ, हाम्रो लक्ष्यतिर हाम्रो आँखा केन्द्रित गरौँ। हाम्रो लक्ष्य ख्रिस्ट हुनुहुन्छ अनि हाम्रो लक्ष्य धार्मिकता, न्याय र प्रेम हो। त्यही कुरातिर हामी हाम्रो आँखा अगाडि निशाना राखेर अगाडि बढ्नुपर्ने कुरा छ। तर यति भन्दै गर्दाखेरि हामीलाई सङ्घर्ष अझै पनि ठुलो सङ्घर्ष छ र हामीलाई सजिलो छैन। त्यो सङ्घर्षको बारेमा यहाँ 4 पदमा छ, पापको विरुद्धमा हामीले गरिराखेको सङ्घर्ष, कस्तो अवस्थामा सङ्घर्ष गरिराखेका छौँ त्यो कुराको हामीले विचार गर्नुपर्ने कुरा छ। एफिसीको पत्रमा भने जस्तै हाम्रो शत्रु रगत र मासु भएको मानिस होइन, रगत र मासुको विरुद्धमा होइन। हाम्रो सङ्घर्ष, हाम्रो विरोध अन्यायको विरुद्धमा हो, अत्याचारको विरुद्धमा हो, अहङ्कारको विरुद्धमा हो, घमण्डको विरुद्धमा हो र भेदभावको विरुद्धमा हो। अनि यो सङ्घर्षमा अब कतिपटक सङ्घर्ष गर्दा गर्दै हामी शिथिल हुन सक्छौँ, घाइते हुन सक्छौँ। तर वर्तमान समयमा हामीले आफैले आफैलाई विचार गर्ने हो भने यहाँ लेखकले भने जस्तै पापको विरुद्धमा गरेका सङ्घर्षमा अहिलेसम्म हामीले रगत बगाउनु पर्ने अवस्था छैन। त्यसकारण सानोतिनो झिना मसिना परीक्षाहरूदेखि हामी हरेस खानु हुँदैन। अहिले अलिकति हामीले आलोचना सहनु पर्दाखेरि हामीलाई चित्त दुख्छ, त्यो कुनै ठुलो कुरा होइन। कतिपटक आलोचनालाई हामीले नेगेटिभ रूपमा लिन्छौँ, नकारात्मक रूपमा लिन्छौँ, तर त्यसलाई सकारात्मक रूपमा लिएर त्यसलाई सत्य मानेर सिधा रूपमा हामीलाई सच्याइएको हो भनेर त्यो दृष्टिकोणमा हामी हेर्न सक्छौँ भने हामी विजयी हुन्छौँ। यसकारण हामीले अहिलेको यो अवस्थामा त्यति धेरै सतावट, त्यति धेरै दुःख भोग्नुपर्ने अवस्था छैन। तपाईँले छिमेकी मुलुकमा तपाईँले हेर्नुहोस् त, विश्वासीहरूले कति सङ्घर्ष गरिराखेको छ। भलाइको काम गरेर पनि निष्पक्ष भएर सेवामूलक शिक्षा दिँदा दिँदै पनि जसलाई पढायो लेखायो हुर्कायो, पछि उनीहरू नै जसले निःशुल्क पढ्यो हुर्क्यो बढ्यो, उनीहरू नै पछि गएर आफ्नो गुरुको विरुद्धमा, आफ्नो शिक्षा दिने गुरुहरूको विरुद्धमा, संस्थाहरूको विरुद्धमा धर्मान्धताको कारणले गर्दाखेरि उल्टो परिणाम आएको कुराहरू छ। यसकारण ती छिमेकीहरूको दुःख कष्टलाई हेर्ने हो भने, परीक्षाको कष्टलाई हेर्ने हो भने हामीले अहिले भोगिराखेको दुःख कष्ट केही पनि होइन। यो साहस हामीले लिन सक्नुपर्छ। यसकारण यहाँ अर्तीका वचनहरू हामीले याद गर्नुपर्छ कि हामी को हौँ। हामी परमेश्वरका पुत्रहरू, परमेश्वरका पुत्रीहरू, छोराछोरीहरू हौँ। अनि हाम्रो काम भनेको के हो? हाम्रो काम भनेको मेलमिलाप गराउने हो। हामी विश्वासीहरू भनेको अँध्यारोमा बत्ती झैँ चम्किने हो। यसकारण डाँडाको उपदेशमा प्रभुले धन्य मेलमिलाप गराउनेहरू तिनीहरू परमेश्वरका पुत्र कहलाइनेछन्। धन्य नम्रहरू। यो वचन विचार गर्दै गर्दाखेरि कतिजना उम्मेदवारहरूको जीवनमा यो वचन लागू भएको देखेको छु मैले। नम्रहरूले जितेका छन्, उच्छृङ्खलहरूले हारेका छन्, सत्य मन पराउनेहरूले जितेका छन्, तर प्रोपागन्डा गरेर के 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 गरेर खाल्डो खनेकाहरू आफ्नै खाल्डो, आफैले खनेको खाल्डोमा जाकिएका छन्। यसकारण हामी विश्वासीहरूको भूमिका ज्योतिको रूपमा मानिसहरू, अन्धकारमा रहेका मानिसहरूलाई बाटो देखाउने, विभाजित मानसिकता गर्ने, तोड्ने, टुटाउने, फुटाउने ती काम गर्नेहरूको विरुद्धमा सचेत गराएर हामी मेलमिलाप गराउनेहरूको रूपमा परमेश्वरको वचन याद गर्नुपर्ने र हामी परमेश्वरका छोराछोरीहरू हौँ। यस कारणले गर्दाखेरि परमेश्वरको छोराछोरीहरू भएको कारणले गर्दाखेरि यहाँ ताड्नको विषयमा तल आउँदछ, पछि आउँछ। यसकारण वर्तमान सङ्घर्षको बारेमा हामीले विचार गर्नु पर्दाखेरि हामीले पाएको दुःख कष्ट परमेश्वरको छोराछोरीहरू भएको कारणले गर्दाखेरि पनि दुःख कष्ट पाउँछ। दुष्टहरूको माझमा परमेश्वरको छोराछोरीहरूले दुःख पाउनु त्यो स्वाभाविक हो। यसकारण हामीले वर्तमान संसारमा रहँदा बस्दाखेरि परमेश्वरले हामीलाई छोराछोरी भन्नुभएको छ, पुत्रत्व हामीले जोगाउनु पर्नेछ, परमेश्वरको सन्तानत्व हामीले जोगाउनु पर्नेछ। हामी जहाँसुकै जाउँ, जेसुकै गरौँ, तर पवित्रतालाई ध्यानमा राखेर, परमेश्वरको पुत्रत्वलाई ध्यानमा राखेर, उहाँको छोराछोरी, उहाँको सन्तान भएको कुरा मनमा राखेर हामीले हाम्रो सङ्घर्षमा अगाडि बढ्नुपर्ने कुराहरू छ। र कतिजना विश्वासीहरू चुनावमा भाग लिनुभएको विश्वासीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि यो उत्साह म दिन चाहन्छु कि साँचो साँचो हृदयले परमेश्वरको धार्मिकताको राज्यलाई एजेन्डामा राखेर तपाईँहरू चुनावमा उठ्नु भएको छैन भने अहिले हारे पनि सम्पूर्ण कुरा तपाईँहरूले हार्नु भएको छैन। आगामी दिनमा जित्नको लागि धेरै कुराहरू बाँकी छ। यसको लागि आत्मअनुशासन, यसको लागि आफ्नो पहिचान, यसको लागि आफू को हो भनेर चिनेर अनुशासनमा रहेर धार्मिकता, न्याय र नम्रतामा रहेर काम गर्छौँ भने आउने समयमा अहिलेको भन्दा ठुलो विजय परमेश्वरले तपाईँ हामीलाई दिन सक्नुहुन्छ। कृपया हरेस नखानुहोस्। पुत्रत्व, परमेश्वरले दिनुभएको छोरा, परमेश्वरले दिनुभएको छोरीको अधिकारलाई केन्द्रमा राखेर आगामी दिनको लागि ख्रीष्ट येशूमा आफ्नो आँखा लगाउनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब हामीले यो तेस्रो खण्डमा हामीले हेर्ने हो भने यो 7 पददेखि, यो हुन त 6 पद, यो 5 पदको दोस्रो खण्डदेखि नै हो यो ताडनाको कुराहरू, अनुशासनको कुराहरू। यहाँ एउटा बुवाले आफ्नो छोरालाई अनुशासनमा राख्ने कुराहरू त्यहाँ केही राखेको छ, पहिलो कुरा। दोस्रो कुरा, अनुशासन केही समयको लागि हो, केही क्षणको लागि हो, अनि अनुशासन सुखद हुँदैन। कतिजना भाइ बहिनीहरूसँग बस्दाखेरि, म मेरो छोरीसँगै बस्दाखेरि पढ्ने बारेमा कुराकानी गर्दाखेरि सामान्य रूपमा अब थोरै मात्रै होला, 1 लाखमा 2-3 जना मात्रै होला एकदमै पढ्न मन लाग्नेहरू। मलाई पनि पढ्न मन लाग्दैन भन्छु कि म। मजाले आनन्दले बस्नु छोडेर, रमाइलो गर्नु छोडेर, होइन, कुनै बोझ चिन्ता नलिकन रिल्याक्स गर्नु छोडेर कसलाई पढ्न मन लाग्छ? तर पढ्न मन नलागे तापनि पढ्नुपर्छ। अनुशासन तितो लागे तापनि अनुशासनमा बस्नुपर्छ हामी। अनि यस कारणले गर्दाखेरि हामी विश्वासीहरूलाई परमेश्वरले अनुशासनमा राख्नुहुन्छ। हामीले पाएको अनुशासनको बारेमा यो 7 पददेखि 11 पदमा ताडनाको निम्ति तिमीहरू कष्ट सहन्छौ। कतिपटक त्यो कष्ट, त्यो ताडना, त्यो अनुशासन, यो खेलकुदमा लाग्ने मानिसहरू झलझल्ती मलाई याद आउँछ। हाम्रै कतिजना यहाँ साथीहरू जीवन नै खेलकुदमा लगाउनु भएको छ उहाँहरूले। अनि अनुशासनमा रहन सकेन भने त्यो खेल उसले जित्न सक्दैन। अनुशासित पारेको छैन उसले आफ्नो गतिलाई कायम राख्न सक्दैन, आफ्नो स्ट्यामिनालाई कायम राख्न सक्दैन। यसकारण परमेश्वरले आफ्नो छोराहरूलाई विजेताको रूपमा राख्नको लागि कतिपटक आफ्नो छोराहरूलाई अनुशासनमा राख्नुहुन्छ। छोराछोरी भएको कारणले गर्दाखेरि नै अनुशासनमा राख्ने कुराहरू हुँदछ। आफ्नो छोराछोरी होइन भने के मतलब? जेसुकै गर, जेसुकै बन, जेसुकै खाऊ, जहाँसुकै जाऊ, जेसुकै गर, मतलब हुँदैन। यसकारण अहिलेको हामीले पाइराखेको दुःख कष्टलाई यो दण्ड सजायको रूपमा मात्रै नलिउँ हामीले। त्यो चाहिँ एउटा अनुशासन हो। अहिले हारेका हाम्रा प्रिय चुनावमा उठेका उम्मेदवारहरूले विचार गर्नुहोस्, यो परमेश्वरले दिनुभएको, नदेखिने हातले दिनुभएको यो अनुशासन हो यो। किनकि उहाँले अनुशासनमा राख्न चाहनुहुन्छ। अनि हामी विश्वासीहरूले विचार गर्नुपर्ने कुरा, उहाँको छोराछोरीहरू भएको कारणले गर्दाखेरि उहाँले हामीलाई अनुशासनमा राख्नुहुन्छ। अनि कतिपटक हामीले विचार गर्नुपर्ने कुरा, आफैले आफैलाई जब हामी अनुशासनमा राख्न सक्दैनौँ भने हामीले अरूलाई शासन गर्न सक्दैनौँ। एउटा अगुवाको हैसियतले, एउटा विश्वासीको हैसियतले। त्यस कारणले प्रभुले त्यतिकै भन्नुभएको होइन, तिमीहरू पृथ्वीका नुनहरू हौ। नुनले त्यसको स्वाद गुमायो भने त्यो नुन काम लाग्दैन। अनि यो अनुशासनको सम्बन्धमा, ताडनाको सम्बन्धमा मैले गएको वचनमा पनि भनेको थिएँ, हामी माथिल्लो लेभलदेखि तल्लो लेभलसम्मै, माथिल्लो पास्टर एल्डर डिकनहरूदेखि लिएर तल हामी भोलन्टियरदेखि लिएर यत्तिकै सहभागी मात्रै, यो सेवामा सहभागी मात्रै हुने विश्वासीहरू पनि यदि हामी अनुशासनमा बस्दैनौँ भने आफै अनुशासनमा बस्न नसक्नेले अरूलाई अनुशासनमा राख्ने अधिकार पनि रहँदैन र अरूले केही नभने तापनि आफ्नै विवेकमा हामी कमजोर हुन्छौँ। यसकारण परमेश्वरले हामीलाई अनुशासनमा राख्नुहुन्छ भने उहाँले आफ्नो छोराछोरीहरू भएको कारणले गर्दाखेरि हामीलाई अनुशासनमा राख्नुभएको हो। र त्यो अनुशासन दण्ड सजाय होइन, अनुशासन चाहिँ एउटा करेक्सन मात्रै हो। छोरा तिमीले गरेको यो गल्ती छ है, छोरी तिमीले गरेको यो गल्ती छ। तर कतिपटक ती हातहरू, ती बोलीहरू हामी त्यो अनुशासन गर्ने हात कतिपटक हामी देख्दैनौँ। हाम्रो दोष चाहिँ यो हो। ती अनुशासनका त्यो शब्दहरू हामी सुन्न सक्दैनौँ अथवा भुल सुन्छौँ। त्यो अनुशासन देख्ने आँखाले हामी कतिपटक दृष्टिभ्रम हुन्छौँ। विचार गरौँ, हाम्रो अगाडि राखिएको दौडबाट कतिपटक हामी दिग्भ्रमित भएर यताउति लागेका हुन सक्छौँ। यसकारण यहाँ बाबु र छोराको एउटा दृष्टान्त यहाँ दिइराखेको कुराहरू छ। संसारको एउटा शारीरिक बुवाले त आफ्नो छोरा छोरीलाई अनुशासनमा राख्नुहुन्छ भने परमप्रभु परमेश्वरको राज्यको काम गर्ने मानिसहरूलाई परमेश्वरले कसरी अनुशासनमा राख्नुहुन्छ, त्यो कुराको विचार हामीले गर्नुपर्नेछ। हामी अधीनमा बस्न सिक्नुपर्छ, आफैले आफैलाई अनुशासनमा राख्न सिक्नुपर्छ। एकछिन मात्रै हो गाह्रो हुने भनेको, तर निरन्तरको त्यो अनुशासनले हामी निश्चित सेपमा पुगिसकेपछि, निश्चित लक्ष्यमा पुगिसकेपछि त्यसले ल्याउने नतिजा, त्यसले दिने इनाम त्यो त्यति अपार आनन्दको हुन्छ, त्यति महान हुन्छ कि त्यसले शान्तिपूर्ण धार्मिकताको फल उत्पन्न गराउँछ। यसकारण यो तेस्रो खण्डमा हामीले विचार गर्नुपर्ने कुरा, हामी परमेश्वरको छोराछोरीहरू भएको कारणले गर्दाखेरि यो गएको वचनमा यो बप्तिस्मा दिने यूहन्नाले बप्तिस्मा दिन आउँदाखेरि चेतावनी दिन, ए पश्चाताप गर, ए सर्पका बच्चाहरू पश्चाताप गर्न आऊ भन्दाखेरि चलाक चलाक मानिसहरू चाहिँ सबैभन्दा अगाडि आएर बप्तिस्मा लिन आएको थियो, होइन? अरू बेला मतलब छैन, तिमीहरूलाई अब पिट्छु, मार्छु, अब दण्ड दिन्छु भनेर भनिसकेपछि दण्ड पाउने डरले मात्रै साँचो पश्चाताप गरेको थिएन। त्यस कारणले गर्दा साँचो पश्चाताप गर्नुपर्ने, साँचो रूपमा अनुशासन बस्नुपर्ने, देखाउनको लागि मात्रै होइन, हामीले देखिने गरी काम गर्नुपर्छ। देखाएको जस्तो मात्र होइन, देखिने गरी। फेरि त्यो देखाउनको लागि होइन, काम गर्दा गर्दै मानिसले आफैले देख्छ, सेवा गरेको मानिसहरूले आफैले देख्छ। हामी कतिको साँचो छौँ, कतिको झुट छौँ भन्ने कुरा देख्ने मानिसले सजिलै थाहा हुन्छ। यो संसारको सांसारिक मानिसले त त्यसरी देख्छ भने परमेश्वरले कति गहिरोसँग देख्नुहुन्छ। यसकारण हामीले पाएको ताडनामा हामी दुखित हुनु हुँदैन। तितो लागे तापनि त्यो हाम्रै फाइदाको लागि हो। सुखद नभए तापनि, दुःखदायी भए तापनि हामीमा भएको विकृतिहरूलाई एउटा एउटा गरी निकालेर सफा गरेर अगाडि बढ्नुपर्ने कुराहरू छ। घरिघरि ती खेलाडीहरू म सम्झिन्छु, धेरै दौडिनु पर्ने खेलाडीहरू, रेसमा भाग लिने खेलाडीहरूले अब त्यहाँ जितेको मात्रै देख्छौँ, कुदेको मात्रै देख्छौँ, तर तिनीहरूले कति शारीरिक जिमहरू गर्दछ, अनावश्यक बोसोहरू फाल्दछ, अनावश्यक कपालहरू काट्छ, लुगा पनि हैन आवश्यकता अनुसार अलिकति मात्रै हावाले असर पार्ने कुरा पनि छ भने त्यस्तो किसिमको लुगा उनीहरूले लगाउँदैन, छिट्टो छरित्तो। त्यस कारण हटाउनु पर्ने कुराहरू के के छ? अनुशासनमा बस्दाखेरि हामीले खानपिनमा होस गर्नुपर्छ होला, लाउने कुरामा होस गर्नुपर्छ होला, बोल्ने कुरामा होस गर्नुपर्छ होला। अहिलेको सामाजिक सञ्जालको समयमा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी विश्वासी भएको कारणले गर्दाखेरि जथाभावी अरूको कुरामा पुष्टि नभएको कुरामा कमेन्ट नगर्नुहोस्। तपाईँले कमेन्ट गरेर केही हुनेवाला छैन, ऊ सुध्रिनेवाला पनि छैन, केही पनि हुनेवाला छैन, उसले हेर्न त भ्याउँदैन। बेकारमा तपाईँको आफ्नो फोहोर मात्रै त्यो खन्याएको हुन्छ। कमेन्ट नगर्नुहोस्, सेयर पनि नगर्नुहोस्, सूचना लिनुहोस्, तर त्यो सेयर गर्दाखेरि कमेन्ट गर्दाखेरि सुध्रिनेवाला छ भने मात्रै, नत्र त तपाईँको तितोपन मात्रै पखाउने हुन्छ। कतिजना पास्टर अगुवाहरू हुनुहुन्छ, मभन्दा सिनियर भए तापनि सिनियर जस्तो देखिएन, म डाइरेक्ट भन्छु, यो परिपक्व भएन। परिपक्वता देखाउनुहोस्, चाहिने कुरा मात्रै पोस्ट गर्नुहोस्, सेयर गर्नुहोस्, दुरुपयोग नगर्नुहोस्। त्यसले गर्दाखेरि आफ्नै हाइट घटेको छ धेरैजनाको। कतिपटक चलाउँदा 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 नजानिकन चलाएको कारणले गर्दा नजानिकन नचाहिने कुराहरू पनि त्यसरी भएको छ। कतिपटक ह्याक भएको छ, धेरै चलाइराख्दाखेरि ह्याक भएर बदनाम पनि भएको छ। यसकारण अनुशासनमा बस्नुपर्ने कुरामा थुप्रै एरियाहरू छ। खानपिनको कुराहरूदेखि लिएर, बोल्ने कुराहरूदेखि लिएर, हेर्ने कुराहरूदेखि लिएर सबै कुरामा हामी अनुशासित हुनुपर्ने कुरा छ। यो तेस्रो कुराहरूबाट अलिकति प्रसङ्गवश मैले मनमा याद आउने बित्तिकै भनिहालेँ। अनि कतिपटक यस्तो भन्दाखेरि दुख्छ, मलाई यस्तो भन्यो उस्तो भन्यो, फेरि दुखेन भने पनि चेतना नहुने रहेछ। कतिजनालाई चिमोट्नै पर्ने हुन्छ, मासु चोक्ता निस्किने गरी चिमोट्नु पर्ने हुन्छ, तब मात्रै आया भन्ने हुन्छ, होइन? तर अब त्यो चोटले निको हुन्छ भने, सुध्रिन्छ भने भन्नु पनि पर्छ। कहिलेकाहीँ हामी बिर्सिने रोग छ नि, होइन? चाबी बिर्सिन्छौँ, के के बिर्सिन्छौँ। त्यही क्रममा आज मैले पैसा कहाँ राखेँ राखेँ बिर्सेँ मैले। अनि त्यो नबिर्सोस् भनेर हामीले हाम्रो चलन चाहिँ के छ भन्दाखेरि कहीँ यसरी चिमोटी दिने चलन छ, किनकि दुखेको कुरा त याद हुन्छ नि, होइन? त्यस कारणले गर्दाखेरि आफैले आफूलाई सम्झाउनको लागि कतिपटक भन्नुपर्ने कुराहरू छ, त्यो भलाइको लागि भन्नुपर्ने हुन्छ। र अन्तिम कुरा यो 12 र 13 पद, अघि भने जस्तै हामी कतिजना जित्यौँ, कतिजना हार्यौँ। जित्नेहरू उन्मादले भरिन थालेको मैले देखेको छु, त्यो जोसमा होस गुमाएको देखेको छौँ। बोल्नु नपर्ने कुराहरू बोलेको छ, भन्नु नपर्ने कुराहरू भनेको छ। कृपया संयमित हुनुहोस्। हामीले पाएको त्यो म्यान्डेट, तपाईँहरूले पाएको त्यो जिम्मेवारी पुरा नभएसम्म मैले यो गर्न सकेँ अथवा गर्न सकिनँ भनेर मूल्याङ्कन गर्ने समय नआएसम्म त्यति धेरै मात्तिनु हुँदैन, नमात्तिनुहोस्। अनि हार्नेहरूलाई पनि भन्न चाहन्छु, नआत्तिनुहोस्। अनि यो विश्वासको दौडमा, विश्वासको म्याराथन दौडमा कतिपटक हामी हारको सामना गर्नुपर्छ, कतिपटक हामी जितको सामना गर्नुपर्छ। तर एउटा विश्वासीको हैसियतले विचार गर्नुपर्ने कुरा, हाम्रो आँखा कहाँ छ? हाम्रो आँखा ख्रिस्ट येशूमा केन्द्रित गरेर साहस गर्नुपर्ने कुरा छ।
अहिले हामी हारेका हौँला, मानसिक रूपमा हारेका हौँला, आर्थिक रूपमा पनि हारेका हौँला, शिथिल भएर फतक्कै हामी गलेको अवस्थामा हौँला। दौडधुप गर्दा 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 अस्ति राति 81 म बिउजेँ, अब किन हो थाहा छैन। अनि त्यसपछि मोबाइल खोलेर अहिलेको परिस्थितिको बारेमा एकछिन हेरौँ भनेर बसेको। एकजना उम्मेदवार भोट गर्ने ठाउँमा बसेर रोइरहेको रहेछ, अनि पत्रकारले खिचिरहेको रहेछ। अनि सोद्धाखेरि के भनेको थियो भन्दाखेरि, मैले प्रचार गर्न जाने बेलामा चाहिँ उसले पनि उसले पनि उसले पनि म हाल्छु, म हाल्छु, म जिताइहाल्छु, म दिइहाल्छु भनेर भनेको थियो। भोट गर्ने ठाउँमा भोट हेर्दाखेरि आफ्नै भोट पनि छैन भनेर रोइरहेको थियो, होइन? त्यहाँ त्यो लेभलसम्मको हार भएको भए तापनि, त्यो लेभलसम्मको सम्पूर्ण कुराहरू आफ्नै अस्तित्व गुमेको सरी हार भएको जस्तो अवस्था भए तापनि गर्नुपर्ने कुरा के हो? गर्नुपर्ने कुरा यो हो, 12 र 13 पदमा छ, यसकारण लत्रेका हातहरू उठाओ, दुर्बल घुँडाहरू बलिया बनाओ, तिमीहरू हिँड्ने बाटो सोझो बनाओ। गर्नुपर्ने कुरा। अनि यो वचन विचार गर्दै गर्दाखेरि फेरि पनि एकपटक पवित्र आत्माको भरपुरीमा हामी जाने हो भने, जसरी इजिकेलको किताबमा सुक्खा हड्डीहरूले जीवन्त भएर पवित्र आत्माको शक्तिमा जीवित भएर जिउँदो जाग्दो भएर नयाँ जीवन पाएर उठेको जस्तै अहिलेको यो हारेको अवस्थामा हामीले आफ्नो विगतका कर्तुतहरूलाई, राम्रो नराम्रो करतुतहरूलाई को पश्चाताप गरेर राम्रो काममा अझै पनि हामी जीवित जागृत हुने हो भने, पवित्र आत्माको भरपुरीमा हुने हो भने फेरि पनि आफ्नो हातहरू उठाउँ। हामी पवित्र आत्माको भरपुरीमा हाम्रो घुँडाहरू फेरि पनि बलिया बनाउँ। विगतको दिनमा कति बाङ्गो तिङ्गो बाटोहरू हिँड्यौँ होला, हामीलाई थाहा छैन। नहाल्नुपर्ने ठाउँमा हात हाल्यौँ होला, थाहा छैन। नजानुपर्ने ठाउँहरूमा गयौँ होला, हामीलाई थाहा छैन। यसकारण हारेको यो अवस्थामा हामीले अब पवित्र आत्माको भरपुरीमा उहाँको शक्ति पाएर हाम्रो हातहरू उठाउनु पर्ने बेला भएको छ। हाम्रो विश्वासको यात्रा फेरि पनि घुँडा बलियो बनाउनु पर्ने कुराहरू छ अनि बाटोहरू सोझो बनाउनु पर्ने कुराहरू छ। हामी पुरानो घाउहरूबाट निको भएर नयाँ भएर हामी अगाडि बढ्नुपर्छ र यसको लागि साहस नगरिकन हुँदैन, साहस नगरिकन हुँदैन। साहस छैन भने जित्दैन। जितको पहिलो खुर्किलो नै साहस हो। जसले साहस गर्छ उसले जित्छ। अहिले नभए भोलि, भोलि नभए पर्सि हामी जित्छौँ, जित्छौँ, जित्छौँ। किनकि हाम्रो जीवनको सन्दर्भमा तपाईँ हामी हेर्छौँ भने अस्ति मात्रै हाम्रो लबिस भाइको छोरीको ह्याप्पी बर्थडे थियो, त्यहाँ पनि मैले मनन गरेँ हामी कसरी जन्मेको भन्ने सम्बन्धमा गएको समयमा क्रिसमसको वचनमा मैले भनेको थिएँ 2 अरब 2 बिलियन होइन, अब ठ्याक्कै इङ्ग्लिसमा नेपालीमा कन्फ्युज हुन्छ, 2 बिलियन बिउहरूमध्ये बुवाको 2 बिलियन बिउहरूमध्ये एउटा बिउ आमाको अन्डासँग मिसिन जाँदाखेरि हामी एकजना जन्मेको हो। दुईवटा बिउ मिसिन जाँदाखेरि ट्विन्स जन्मिन्छ। 2 बिलियनमा 1/2 बिलियनमा हामी, हाम्रो स्वभाव नै परमेश्वर कसरी बनाउनु भएको छ, विजेताको रूपमा बनाउनु भएको छ। यसकारण अहिलेको हारलाई बिर्सेर, अहिलेको निराशालाई बिर्सेर हामी विजेताको रूपमा फेरि पनि जराक जुरुक उठेर हाम्रो विश्वासको यात्रामा कतिपटक ढल्यौँ होला, कतिपटक पराजित भयौँ होला, तर हामीले साहस गर्नुपर्छ कि म विजेताको रूपमा परमेश्वरले पठाउनु भएको हो, म विजयको लागि परमेश्वरले पठाउनु भएको हो र यो विश्वासको यात्रा सुरु गर्नुहुने विजेता हुनुहुन्छ र अल्टिमेटली अन्तिम समयमा सम्पूर्ण रूपमा विजय हुनुहुने प्रभु मेरो परमेश्वर हुनुहुन्छ र उहाँको सन्तान म भएको कारणले गर्दाखेरि म उहाँसँगै म पनि विजय हुन्छु र उहाँको महिमामा म पनि सहभागी हुन्छु। त्यो साहस लिएर अब हामी उठ्नुपर्नेछ, निराशाबाट उठ्नुपर्नेछ र हारबाट उठेर अब हाम्रो हातहरू उठाउँ, हाम्रो घुँडाहरू बलियो बनाउँ। तर यति गर्दा गर्दै पनि विगतमा हिँडेका बाङ्गा तिङ्गा बाटोहरू छोडेर अब सिधा बाटो हिँडौँ।
परमेश्वरले हामी सबैलाई प्रशस्त आशिष दिउन्। आउनुहोस्, हामी प्रार्थना गरौँ। पवित्र जीवित परमप्रभु परमेश्वर, प्रभु येशू तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ। हाम्रो देशमा ठुलो सङ्क्रमणपछि, ठुलो अन्यलतापछि अनि प्रभु परमेश्वर जुन समयमा जुन सरकार तपाईँले खडा गराउनु भयो, हो परमप्रभु परमेश्वर, तपाईँको नदेखिने हातले जसरी दुष्ट्याइलाई दण्ड दिनुभयो, जुन व्यक्तिलाई तपाईँले खटाउनु भयो अनि प्रभु परमेश्वर जिताउनु भयो, चुनाव गराउन सफल हुनुभयो, प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद। र अब देशले एउटा नयाँ म्यान्डेट पाएको छ अनि त्यसमा सहभागी उनीहरू कतिजना जितेका छन्, हारेका छन्। प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी पनि त्यसमा सहभागी भयौँ। प्रभु, हामी कति जित्यौँ कति हार्यौँ हामीलाई थाहा छैन, तर तपाईँ परमप्रभु परमेश्वरको विश्वासको यात्रामा हामी जिततर्फ अग्रसर हुँदैछौँ र यो बिचमा आउने पाप र सङ्घर्षहरूलाई त्यागेर हामी हरेस नखाइकन अगाडि बढ्नको लागि हामीलाई साहस, शक्ति र बल दिनुहोस् प्रभु, किनकि तपाईँ विजेता हुनुहुन्छ। हामी तपाईँका छोराछोरीहरू विजेताहरूभन्दा बढी तपाईँले तुल्याउनु भएको छ। यसकारण यो चारवटा कुराहरू याद गरेर प्रभु हामी हाम्रो सामु तपाईँले राखिदिनु भएको दौड हामी पुरा गरौँ, सङ्घर्षमा हामी नथाकौँ, तपाईँको अनुशासन, तपाईँको ताडनालाई हामी एप्रिसिएट गर्छौँ र प्रभु साहसका साथ हामी अगाडि बढ्छौँ। पवित्र आत्माको शक्ति सामर्थ्य हामीलाई दिनुहोस्। हामीहरूको प्रार्थना बिन्ती धन्यवाद चढाउँछौँ ख्रीष्ट येशूको नाममा, आमेन।